ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् त यहाँ आज चुनावमा चुनाव भोट माग्दै गर्दाखेरि के भइरहेको छ देखिराख्नु भएको छ। अन्तिमसम्म हेरिदिनु होला। पक्कै पनि हेर्नुहोस् त, भोट माग्दै जाँदाखेरि मेयर हर्क साम्पाङज्यूको श्रम सांस्कृतिक पार्टीका केही जनप्रतिनिधिहरूलाई जनताले के भने, ल हेर्नुहोस् त, हेर्नुहोस् पुरा भिडियो। हाम्रो यहाँ यसरी श्रम संस्कृति पार्टीको चाहिँ यहाँ पनि यसरी भोट माग्ने कार्यक्रम भइरहेको छ। यसरी यहाँनिर हाम्रो सरहरू छ।
के भाइ मिडिया हो?
हजुर, यसरी मेरो सत्य बोली तितो खबर
कुन मिडिया? ए उहाँ हाम्रो समानुपातिक र हो।
यसरी भोट माग्ने ल है त।
तपाईँको पार्टीले त छेत्री बाहुन खेद्ने भन्छन् के हामीलाई?
एउटा छेत्री म पनि हुँ, हेर्नुहोस् है नरेश दाई,
त्यो तपाईँहरूलाई कसले लायो नराम्रो भ्रम?
अब हामीलाई त खेदाउने अरे के भोट पनि दिनु
तपाईँहरू हर्क साम्पाङको कुरो राम्रो त्यस्तो होइन, त्यो
मलाई बोल्न दिनु न
खेदाउने मान्छेलाई।
हुँदै होइन।
नरेश दाई। एउटा छेत्री म पनि हुँ, म पनि
आमा कसले खेदाउने भयो? उहाँ समानुपातिकमा हुनुहुन्छ।
ए ल ल ल, ठिक छ त।
समानुपातिकमा उठेको छु। हेर्नुहोस्, छेत्री बाहुनलाई छेत्री बाहुन खेदाउँछ भन्ने सोच चाहिँ छेत्री बाहुन राखेको हो,
सूर्यबहादुर
त्यही भन्छन् बनाएको बनाएकै।
हर्क साम्पाङले खेदाउँदैनन्। त्यसो त ओलीको पार्टीमा कति बाहुन छन् हेर्नुहोस् त,
ओली त बाहुन हो नि त त्यही।
त्यो त बाहुनै बाहुन छन् त। बरु हर्क साम्पाङमा छेत्री बढी छौँ। त्यस्तो हामी
ल है, यसपालि परिवर्तन हौँ, केही गरौँ भन्ने हाम्रो पनि हो।
ठिकै छ, ठिकै।
है।
नमस्कार है त, म भोलि सूर्य बस्नेत समानुपातिक।
तपाईँहरूलाई कि त्यसो हर्क साम्पाङले बोलाएको बोलाएकै हुनुहुन्छ।
बालेन चाहिँ अहिले चुनावमा बोलेको छैन, भोलि पर्सि सुकुम्बासी खेदाउला है।
हर्क साम्पाङले तपाईँको टिकट पनि फेरि तपाईँको तिलसिना पौडेलहरूले पाउनुभयो।
काठमाडौँ के अरे काठमाडौँमा त सुकुम्बासी खेलाए भोलि नबोली नबोली अहिले बोलेको छैन, जनताको लागि यो गर्छु भनेको छैन, ऊ गर्छु भनेको छैन, हे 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 भनिरहेको छ, भोलि पर्सि हाई गर्नेलाई नै अनि अन्तिममा चाहिँ भनेर भन्नु छैन।
म प्रत्यक्षतर्फको उम्मेदवार रहेँ। मेरो नाम विष्णु राणा मगर, मेरो घर चतरा। यहाँको आशीर्वादको म आभारी छु। मैले यहाँभन्दा धेर बोलिनँ, ठाउँमा पुगेपछि काम गरेर देखाउने हो।
हो कि भन्नुहोस् त?
अहिले चाहिँ आशीर्वाद दिनु।
अब अहिले हाई हाई जनताले।
हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष म आज चाहिँ यहाँ एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु र पक्कै पनि धरानका मेयर, पूर्व मेयर हर्कराज साम्पाङज्यूको पार्टी श्रम सांस्कृतिक पार्टीको जनप्रतिनिधि चाहिँ बराह क्षेत्रमा भोट माग्दै गर्दाखेरि एकजना आमाले यस्ता भने, सुन्नुहोस्। पक्कै पनि उहाँले के भने त भन्दाखेरि हर्क साम्पाङ भनेको त एउटा राई लिम्बूको पार्टी हो, छेत्री बाहुनलाई चाहिँ भाग भाग भनेर भन्नुहुन्थ्यो भनेर भन्नुभएको थियो। तर त्यही प्रश्नमा उहाँहरूको केही पदाधिकारीहरूले यसरी जवाब दिए। तपाईँहरूले प्रत्यक्ष रूपमा मैले भिडियो पनि देखाइरहेको छौँ र भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, पुरा भिडियो हेरिदिनु होला। र पक्कै पनि उहाँले के भन्नुभएको छ भने हामी हर्क साम्पाङज्यू जस्तो यस्तो समानुपातिक व्यक्ति हुनुहुन्न भन्नुभएको छ। पक्कै पनि उहाँले के भन्नुभएको छ भने हामी यति म आफै पनि छेत्री बाहुन हो र म आफै छेत्री बाहुन भाग भाग बनेको भए म यहाँ छेत्री बाहुन हुन्थेँ त भनेर यसरी आमालाई जवाब दिँदाखेरि आमाले हो भनेर श्रम सांस्कृतिक पार्टीका भोट माग्ने व्यक्तिहरूलाई, केही व्यक्तिहरूलाई हौसला पनि दिनुभएको छ। र पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्छु र तपाईँहरूलाई जस्तो लाग्छ जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोला, किनभने यो देश भनेको हामी तपाईँ हामीले नै, तपाईँ हामी जस्ता व्यक्तिले नै माथि पुर्याउने हो। र भोलिको दिनमा हामी राम्रोलाई, हाम्रोलाई भन्दा पनि राम्रोलाई चिनेर भोट दिने गरौँ। र पक्कै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष यो देश तपाईँहरूको पनि एक औँलाले पनि एकदमै ठुलो महत्त्वपूर्ण रहनेछ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष आजको यो दृश्य देखेर तपाईँहरू के भन्न चाहनुहुन्छ? पक्कै पनि आमाले भनेको प्रश्न र उहाँले दिनुभएको यो जवाबमा तपाईँले के फरक पाउनुभयो र यो फरक चाहिँ तपाईँहरूलाई कमेन्टमा विचार राख्नुहोला र तपाईँहरूको यो विचारलाई म एकदमै प्रतीक्षामा गर्नेछौँ र पक्कै पनि यो तपाईँहरूको प्रतिक्रिया दिनुहोला र यो प्रतीक्षा गर्नेछौँ, तपाईँहरूको कमेन्टको प्रतीक्षा गर्नेछौँ। र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई मेरो यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियो राम्रो लागे यो भिडियोलाई सेयर गरेर संसारभरि पुर्याउन पनि मद्दत गरिदिनु म हार्दिक अनुरोध गर्दै तपाईँहरूमाझ अहिलेको विषयमा म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार, स्वागत छ हाम्रो कार्यक्रममा सर। तपाईँलाई हजुरको परिचय पाउनु।
समानुपातिकबाट पनि दिउँ न।
मेरो नाम विष्णु राणा मगर, स्थायी ठेगाना बरा क्षेत्र 2।
हजुर
हाल म श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि सभा प्रत्यक्षको उम्मेद्वार सुनसरी क्षेत्र नम्बर 4।
हजुर। ए, अनि तपाईँले यसरी भोट मागिरहँदाखेरि जनताको मनसायहरू के कस्ता छ त? तपाईँको यो पालि तपाईँ जित्ने सम्भावना छ कि कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
हामी जित्छौँ, 100% जित्छौँ।
हजुर
हामी आफै पनि पोजिटिभ छौँ र हामी जनताका घर दैलोमा जाँदै गर्दा उहाँहरू हामीभन्दा अझ बढी पोजिटिभ हुनुहुन्छ।
हजुर हजुर।
त्यसकारण हामी स्वतः जित्छौँ।
जस्तै तपाईँले अब यो निर्वाचित भइसकेपछि सबैभन्दा पहिला तपाईँ निर्वाचित भएको खण्डमा सबैभन्दा सर्वप्रथम के विकास गर्छु भनेर तपाईँले एजेन्डा बोक्नु भएको छ?
यहाँबाट निर्वाचित भइसके पछाडि भन्ने कुरो यहाँको स्थानीय स्तरमा तपाईँका स्थानीय स्तरमा भएका कृषि सम्बन्धीका समस्याहरू नै मेरा मूल एजेन्डा हुन्।
हजुर हजुर
किनभने यो क्षेत्र विशेष गरी तपाईँहरूलाई पनि थाहा हुनुपर्छ, विशेष गरी यो कोशीले बाढीको तटबन्धनको क्षेत्र भएको हुनाले यहाँ धेरै कृषि व्यवसाय गरेर बस्नुहुन्छ र मेरो मूल एजेन्डा भनेकै कृषि सम्बन्धी रहने,
हजुर हजुर। भनेपछि यो कृषि सम्बन्धी जस्तो तपाईँले कृषिमा चाहिँ सबै जनताहरूलाई चाहिँ संलग्न गर्ने भन्ने।
समेटेर सामूहिक कृषि खेती प्रणाली, तपाईँको उहाँहरूलाई चाहिने तपाईँको अब कोल्ड स्टोरका कुराहरू होइन, उहाँहरूको लागि बजारको सुनिश्चितता र भ्रष्ट दलालीहरूको अन्त्य।
हजुर हजुर।
त्यसमा
जस्तै अब कृषिलाई मात्रै प्राथमिकता दिएर पनि हुँदैन, अरू केही एजेन्डा पनि होला नि त हजुरको?
अरू अरू छन् तपाईँको के भनेदेखि अब एक गाउँ एक उद्योग भइहाले होइन, यहाँका स्थानीय कृषि उत्पादनलाई उचित व्यवस्थापनका निम्ति नीति निर्माण, स्थानीय विकासका लागि प्राकृतिक संरक्षण र उचित परिचालन, स्थानीय आवश्यकलाई सङ्घीय सरकार समक्ष लैजाने, नीतिद्वारा नै दीर्घकालीन समस्याका समाधानहरू गर्ने, युवाहरूलाई स्थानीय उत्पादनसँग जोड्दै स्वरोजगार बनाई विदेशीबाट रोक्ने, यस क्षेत्रभित्र रहेका सम्भावित पर्यटकीय स्थलहरूको पहिचान गरी संरक्षण गर्दै संरक्षण, प्रवर्धन र प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक हब बनाउने, भ्रष्टाचार रहित समाजको समुन्नत निर्माणको दृढतापूर्वक लाग्ने, शैक्षिक क्रान्ति, जीवनोपयोगी शिक्षा, सैद्धान्तिक प्रणाली, यिनै हुन् मेरा भावीका लागि प्रतिबद्धता।
हजुर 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 हजुर। जस्तै अब तपाईँले अन्तिम चरणमा आइसकेको छ गर्दै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ तपाईँ?
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरूलाई, मलाई चिन्नुहुने नचिन्नुहुने आफन्त इष्टमित्रहरूलाई म यही भन्न चाहन्छु कि देशलाई चाहिँ तपाईँको के भनेदेखि यतिखेर घडी यस्तो छ कि देश जोगाउने कि देश टुटाउने भन्ने छ। तपाईँहरू देश जोगाउने सवालमा हाम्रो माटो चिन्हमा मतदान गरेर यहाँले मलाई विजयी गराइदिनु हुन म अनुरोध गर्दछु।
हस्, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
यहाँ चाहिँ यसरी बरा क्षेत्रमा चाहिँ यसरी यहाँको चाहिँ यसरी यहाँ भोट माग्ने क्रममा भइरहेको छ। भर्खरै यहाँ पनि यसरी यहाँको दिदीले भन्नुभएको थियो, अनि कसरी त्यो गर्ने भन्ने विषयमा छेत्री बाहुनलाई खेदाउनुपर्छ भन्ने कुरो भन्नुभएको थियो उहाँ आमाले, र उहाँ आमासँग कहाँबाट सुन्नुभयो र उहाँले भर्खरै उहाँको जवाब पनि दिइसक्नुभयो।